नमस्कार, सबैजनालाई हार्दिक स्वागत छ। हामी शिक्षक सेवा आयोग विशेष तयारी कक्षामा छौँ। हामीले प्राथमिक तह प्रथम पत्र तयारी कक्षा यही वैशाख 12 गतेबाट सुरु गरेका छौँ र यो कक्षा तपाईँहरूको परीक्षा केन्द्रित तरिकाले अगाडि बढ्छ, किनभने हामीसँग थोरै समय छ। यो थोरै समयमा चाहिँ हामी परीक्षा केन्द्रित तरिकाले सम्पूर्ण कोर्सहरू भ्याउने तरिकाले हामी अगाडि बढ्छौँ र हाम्रो कक्षा दैनिक रूपमा 4 घन्टा सञ्चालन हुन्छ है, 4 घन्टा सञ्चालन हुन्छ र यो कक्षा सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा हुनेछ, जुन परीक्षा केन्द्रित तरिकाले अगाडि बढ्छ। मैले तपाईँहरूलाई अगाडि नै अवगत गराइसकेको छु। र यो सरल सूत्रबद्ध टिप्स एन्ड ट्रिक्स सहितको कक्षा भनेको कस्तो हो त भन्ने कुरा चाहिँ आज म थोरै तपाईँहरूलाई चाहिँ म यो भिडियो मार्फत जानकारी गराउँदैछु। एकदमै इफेक्टिभ क्लास हुन्छ है हाम्रो क्लास। तपाईँहरूले मन पराउनु भएको छ, कतिजना साथीहरू जोडिनु भएको छ, उहाँहरूले मन पराउनु भएको छ र तपाईँहरू पनि ढिलो नगरिकन जोडिएर आफ्नो तयारीलाई मजबुत बनाउन सक्नुहुन्छ। ढिलो नगरिकन अब हामी विषयवस्तुतर्फ जाउँ र यो भिडियोमा म आज शिक्षा खण्ड हामीले कसरी पढ्छौँ, जीके खण्ड हामीले कसरी पढ्छौँ, आइसिटी खण्ड कसरी पढ्छौँ भन्ने कुरा चाहिँ म सरसर्ती यो भिडियो मार्फत देखाउँदैछु। यदि तपाईँ प्राथमिक तह विशेष तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने 9845573641 यो नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला र तपाईँको फोन उठेन भने तपाईँहरूले वाट्सएप मार्फत चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ है। ल, अब हामी यो खण्ड क हाम्रो प्राथमिक तह प्रथम पत्रको पाठ्यक्रम अनुसार खण्ड कमा सामान्य ज्ञान दिएको छ। सामान्य ज्ञान भन्ने बित्तिकै सबैलाई एकदमै गाह्रो लाग्ने विषय है। पढ्दै गर्दा बुझिन्छ, जानिन्छ, तर एकछिनपछि अथवा भोलिपल्ट अथवा एक हप्तापछि यसलाई हामीले याद गर्न खोज्यो भने बिर्सिसकेका हुन्छ है, चाँडै बिर्सिसकेका हुन्छ। अब यसलाई कसरी पढ्ने त? विभिन्न ट्रिकहरू लगाउन सक्छौँ हामीले। सो त्यसरी ट्रिक एन्ड ट्रिप सहितको कक्षा चाहिँ हामी चाहिँ तपाईँहरूलाई सञ्चालन गर्छौँ है। ल, इक्जाम्पलको लागि हाम्रो सामान्य ज्ञान खण्डको पहिलो एकाइ भनेको ब्रह्माण्ड भन्ने छ। त्यो ब्रह्माण्डमा यो सूर्यग्रहण एउटा इक्जाम्पलको लागि सूर्यग्रहण लाग्दा पहिला सूर्यको कुन भाग ढाकिन्छ भन्ने प्रश्नमा हामी पश्चिम हो कि पूर्व हो, यो दुईटामा हामी कन्फ्युजन हुन्छौँ। अब यसमा हामी कसरी क्लियर हुने? त्यसै गरी चन्द्रग्रहण लाग्दा पहिला चन्द्रमाको कुन भाग ढाकिन्छ, पश्चिम हो कि पूर्व हो, हामी कसरी क्लियर हुने? यसलाई सम्झिनको लागि मैले एउटा फर्मुला भने है, सुप चपु, सुप चपु, सुप चपु, सुप चपु है। यहाँ सुपमा सु भनेको सूर्यग्रहण, प भनेको पश्चिम, सूर्यग्रहण लाग्दा पश्चिमी भाग पहिला ढाक्छ। त्यसै गरी चपुमा च भनेको के हो त? चन्द्रग्रहण, चन्द्रग्रहण लाग्दा प भनेको पश्चिमी भाग ढाक्छ। क्लियर भयो नि होइन? यसरी हामीले सुप चपु भनेर अध्ययन गर्न सक्छौँ। त्यसै गरी विश्वको भूगोल हामीले कसरी पढ्छौँ त? म सबै कुराहरू तपाईँहरूलाई यहाँ यो भिडियो मार्फत भन्न सक्दिनँ है, केही विशेष ट्रिकहरू मात्र सिकाउँछु। जस्तै यो लामो हिमनदी कसरी पढ्ने अनि ठुलो हिमनदी कसरी पढ्ने। हाम्रो विश्वमा 7वटा महादेशहरू छन्, एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। एसियाको सबैभन्दा लामो नदी यान्से हो, अफ्रिकाको नाइल हो। क्वेसन त आउँछ नि त, उत्तर अमेरिकाको सबैभन्दा लामो नदी कुन हो भनेर प्रश्न आउँछ। अब कसरी हामीले सम्झिने त यसलाई? याद गर्न गाह्रो हुन्छ, याद भए पनि के हुन्छ त, कन्फ्युजन हुन्छ। सो यसको लागि एउटा फर्मुला छ, मैले थोरै यहाँ फर्मुला मात्र भने है। यो उत्तर अमेरिकाको यो सम्झिनको लागि यानमी अल्या भोर त मरे डार्लिङ, यानमी अल्या भोर त मरे डार्लिङ, यानमी अल्या भोर त मरे डार्लिङ। त्यसैले सिकी हपे ल्याभड हुन्छ भनेर यानमी अल्या भोर त मरे डार्लिङ, यानमी अल्या भोर त मरे डार्लिङ, या यान्से, ना नाइल, या नमी मी भनेको मिसिसिपी, या नमी अल्या, अल्याको अबाट अमेजन, ल्याबाट ल्याम्बर्ट, भो भो भोल्गा, अनि रत भनेको मिलाउनको लागि राखेको, अनि मरे डार्लिङ भनेको अस्ट्रेलियाको भइहाल्यो। अनि सिकी हपे, सिकी हपे, सिकी हाले भनेको यो सिकी हपे, सी सियाचेन, कि किलिमन्जरो, ह हरवाड, पे पेरिटो मोरिनो, ल्याब ल्याब ल्याब, लभलाई ल्याब भनेको ल्या ल्याम्बर्ट, भ भटना जोकुल, अनि ल्याब हट हुन्छ भनेर हट।
हट भनेको एकदमै तातो भनेको है। ल, यसरी हामीले चाहिँ ट्रिकसहित चाहिँ यो पनि हामीले याद गर्न सक्छौँ। त्यसै गरी एउटा क्वेसन एकदमै इम्पोर्टेन्ट छ, डेन्युब नदी कुन सागरमा खस्छ, नाइल नदी कुन सागरमा खस्छ भनेर प्रश्नहरू आउँछ, एकदमै इम्पोर्टेन्ट छ यो। जस्तै यान्जे चाइना सीमा खस्ने है, यान्जे चाइना सीमा खस्ने, नाइल भूमध्य सागरमा, मिसिसिपी मेक्सिको खाडीमा, अमेजन आन्ध्र महासागरमा, डेन्युब ब्ल्याक सीमा, कङ्गो आन्ध्र महासागरमा। यो कसरी सम्झिने त? यो घोक्यो भने पनि त्यो बिर्सिन्छ के। अब एउटा गीत गाउनु पर्यो तपाईँले अथवा कविता भन्नु पर्यो, कविताको लयमा याचा नाभु मिमे अ आ डेब्ला क आ, याचा नाभु मिमे अ आ डेब्ला क आ, याचा नाभु मिमे अ आ डेब्ला क आ भन्नु पर्यो। याचा नाभु मिमे अ आ डेब्ला क आ। याचा भनेको या याना याङचे, चा चाइना सीमा खस्ने, नाभु भनेको नाइल, नाबाट नाइल कहाँ खस्ने? भूमध्य सागरमा खस्ने, मिमे भनेको मीबाट मिसिसिपी कहाँ खस्ने? मेक्सिको खाडीमा खस्ने, अ आ अ अमेजन कहाँ खस्ने? आ आन्ध्र महासागरमा खस्ने, डेब्ल डे डेन्युब कहाँ खस्ने? ब्ल ब्ल्याक ब्ल्याक सीमा खस्ने, क आ क कङ्गो कहाँ खस्ने? आ आन्ध्र महासागरमा खस्ने। यसरी याद गर्न सक्छौँ है। अब हामीले नेपालको भूगोल, हाम्रो एकाइ 3 नेपालको भूगोल हो, यसमा विभिन्न नदीहरू पढ्नुपर्छ। ठुला नदीहरू तीनवटा, सप्तकोशी, सप्तगण्डकी र सप्तकर्णाली, यो पढ्नुपर्छ। र अस्ति भर्खर निम्न माध्यमिक तहको परीक्षामा सबैभन्दा ठुलो र साना सहायक नदी सोधेको थियो। अब यो पनि कन्फ्युजन छ नि, कोशीको कुन, गण्डकीको कुन। जस्तै कोशी नदीको यो प्रदेश भनेको यो नेपालको नदीको आधारमा विभाजन भनेको कोशी नदीको सबैभन्दा ठुलो अरुण, सानो लिखु, गण्डकीको सबैभन्दा ठुलो काली गण्डकी, सबभन्दा सानो त्रिशुली, कर्णालीको सबभन्दा ठुलो हुम्ला कर्णाली, सबभन्दा सानो तिला। अब कसरी सम्झिने त यसलाई? अलि अलिकात्री हुती, अलिकात्री हुती, अलिकात्री हुती भन्नुहोस्। यो अलि भनेको सुरुको कोशीको अरुण र लिखु, कात्री भनेको गण्डकीको काली गण्डकी र त्रिशुली, हुती भनेको कर्णालीको हुम्ला कर्णाली र तिला। याद भइहाल्यो, कति सजिलो है। त्यसै गरी तपाईँलाई एउटा जुन नदीको पौराणिक नामबाट एकदमै महत्त्वपूर्ण छ, इम्पोर्टेन्ट छ, यहाँबाट प्रश्न पर्न सक्छ। मैले यो भनिरहेको छु, मैले योभन्दा अगाडि प्रश्न पर्न सक्छ भन्ने कुराहरू धेरै परेको छ। यसलाई हामीले कसरी पढ्ने हेर्नुहोस् है। पौराणिक नाम गङ्गा स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ, कौमारी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ, वैष्णवी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ, नारायणी स्वरूपा भनेर कुन नदीलाई चिनिन्छ। कन्फ्युजन छ नि होइन? पक्कै पनि कन्फ्युजन छ। अब यसलाई हामीले कसरी बिना कन्फ्युजन छुटाउने त? ओके, यहाँ हेरौँ है त। गङ्गा स्वरूपा भनेको काली गण्डकी, गङ्गा स्वरूपा भनेको काली गण्डकी है। अब कसरी सम्झिने यसलाई? गङ्गा स्वरूपा, गङ्गा स्वरूपा, गङ्गा स्वरूपामा ग छ, काली गण्डकीमा पनि ग छ। यी एउटा एउटा अक्षरलाई हामीले लिङ्क गर्न सक्छौँ। गङ्गा स्वरूपा, काली गण्डकी। वैष्णवी स्वरूपा, वैश वैश वैष्णवी भन्ने बित्तिकै यहाँ स छ, यहाँ पनि सबाट सेती, वैष्णवी स्वरूपा भनेको सेती। अब कौमारी स्वरूपा भनेको बिचमा के छ? कौमा मा छ, मा छ, माबाट मादी। नारायणी स्वरूपामा ना छ, नाबाट यी तामाकोशी भएको भएर यहाँ के भन्न सकिन्छ? नाता, नाता है। अहिले एउटा नाता सिरियल भन्ने एउटा चलिरहेको छ होइन, तपाईँहरूले सिरियल हेर्नुहुन्छ भने युट्युबमा नाता सिरियल चल्छ है, नाता है, नाता। अथवा नारायणी स्वरूपालाई तामाकोशीसँग किन लिङ्क गरिन्छ? किनभने यो बिचमा नाता छ भनेर सम्झिनुहोस्। नाता, नारायणी स्वरूपा भनेको नाता, ता, तामाकोशी। यसरी तपाईँले याद गर्न सक्नुहुन्छ है। त्यसै गरी हामी झुकिने एउटा अर्को नदीको नाम यहाँ हेर्नुहोस् त, हरिगङ्गा र हरगङ्गा। झुकिनु भएको छ यसमा? पक्कै पनि झुकिनु भएको छ। हरिगङ्गा कुन, हरगङ्गा कुन? हरि, हरिमा यहाँ री इकार छ, इकार छ होइन, इकार छ। त्यस्तै काली गण्डकीमा यहाँ ली पनि के छ? इकारमा छ। हरि काली ली, रि ली छ नि हैन। हरिगङ्गा भनेको काली गण्डकी। अब हरगङ्गा भनेको के हो तपाईलाई थाहा छँदैछ। महादेवलाई के भन्छ? महादेव भनेर भन्छौँ भने हामीले महादेवलाई के भन्छौँ त? हर हर महादेव भन्छौँ। हर हर महादेव, हर भनेको के हो त? हर हर महादेव। हर हर महादेवले के बोक्नुहुन्छ? त्रिशूली बोक्नुहुन्छ है। हरगङ्गा भनेको के त? हर हर महादेव त्रिशूली बोक्नुहुन्छ। त्यसैले हरगङ्गा भनेको के हो त? त्रिशूली, त्रिशूल बोक्नुहुन्छ नि त हैन। के बोक्नुहुन्छ? त्रिशूल बोक्नुहुन्छ। त्यसैले त्रिशूली भनेर भन्ने है। ल, हर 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 महादेवले त्रिशूल बोक्नुहुन्छ, त्यसैले त्रिशूली भनेर चाहिँ हामीले यो भन्न सक्छौँ। यसरी हामीले पढ्न सक्छौँ है। ल, त्यसै गरी तपाईँलाई थाहा छ नि नेपालको एउटै नामले दुईतिर बग्ने नदीको नाम के हो रे? राप्ती। अब राप्ती पनि दुईतिर बग्ने, त्यसैले पूर्वपट्टि बग्ने नदी पूर्वी राप्ती, पश्चिममा बग्ने नदी पश्चिम राप्ती। अब पूर्वी राप्तीको नाम के हो, पश्चिम राप्तीको नाम के हो? कन्फ्युजन छ? छ पक्कै पनि। पूर्वी राप्तीलाई के भन्छ? दुधमती भन्छ। पश्चिम राप्तीलाई के भन्छ? अचिरावती भन्छ। How to memorize, how to differentiate, कसरी छुट्याउने तपाईँहरूलाई? पूर्वी प प्लस उकार पु, the plus उकार दु, पु पूर्वी, दु दुधमती, पूर्वी दुधमती। पश्चिममा यहाँ च छ, ची छ हैन, पश्ची पश्ची ची छ, अनि अची यहाँ पनि ची छ, अचिरावती। हेर्नुहोस् त, अब पश्चिम भनेको राप्ती भनेको अचिरावती, पूर्वी राप्ती भनेको दुधमती। कन्फ्युजन क्लियर हैन? त्यसै गरी तपाईले यो तालहरू नेपालमा पाइने नेपालको प्रमुख तालहरू छ नि, त्यसको तालको आकार सम्झिनु पर्यो भने कसरी सम्झिने? आकार तिलिचो तालको आकार कस्तो छ रे? तिलिचो तालको आकार त्रिभुज आकारको छ। फोक्सुन्डो तालको आकार कस्तो छ? गुलेली आकारको छ। रारा तालको आकार कस्तो छ? कचौरा आकारको छ। फेवा तालको आकार कस्तो छ? गिटार आकारको छ। कसरी सम्झिने अब? तिलिचोको तीबाट त्रिभुज, तिलिचोको तीबाट के हो त? त्रिभुज, तिलिचो त्रिभुज। फोक्सुन्डो फोक्सो सम्झिने, फोक्सो, फोक्सो प्राय कस्तो हुन्छ? फोक्सो, फोक्सो यहाँ एउटा सास नली यसरी बस्या हुन्छ, त्यो दुई भागमा यसरी विभाजन भएर चाहिँ यहाँ फोक्सो झुन्डिन्छ यसरी। भनेपछि फोक्सोको आकार हेऱ्यो भने हामीले कस्तो देख्छौँ त? वाइ जस्तो देख्छौँ। यसैलाई उल्टाइदिने, माथि फर्काइदिने के हुन्छ? वाइ जस्तो देख्छौँ अथवा गुलेली जस्तो देख्छौँ। त्यसैले फोक्सुन्डो कस्तो देखिन्छ? गुलेली आकारको देखिन्छ। रारा ताल, रारा कचौरा, रारा कचौरा, रा रा ए रारा कचौरा, यो रा सुरुको राबाट रारा ताल, अर्को राबाट कचौरा। ए रारा ताल कस्तो देखिन्छ? कचौरा जस्तो देखिन्छ। अनि कचौरा भनेको यस्तो हो नि त हैन, कचौरा भनेको हो, यसलाई खुर आकारको पनि भनिन्छ, खुर आकारको पनि भनिन्छ, गाईको खुर आकार पनि भन्छ। अब फेवा ताल, फेवा ताल कस्तो देखिन्छ? गिटार आकारको देखिन्छ। अब यो फेवा ताल गिटार जस्तो देखिन्छ भनेर कसरी सम्झने? एउटा गीत छ नि, फेवा तालमा साइली डुङ्गा सरर, सम्झनामा तिम्रो तस्बिर झलल भन्ने गीत छ नि एउटा, हो। फेवा ताल, फेवा ताल भनेको फेवा तालमा साइली भन्ने गीत सम्झिने। अब गीत गाउँदाखेरि त के बजाउनु पर्यो? गिटार बजाउनु पर्यो हैन, त्यसैले फेवा ताल गिटार आकारको है। यसरी तपाईले चाहिँ के त भन्दाखेरि सामान्य ज्ञान सम्झिन सक्नुहुन्छ। हेर्नुहोस् त, सामान्य ज्ञानका कुराहरू मैले भने। अब शिक्षा कसरी पढ्ने भन्ने कुरा म भन्छु। त्योभन्दा अगाडि यदि तपाईँ पनि यसै गरी विभिन्न टिप्स एन्ड ट्रिक्स सहित एकदमै रमाइलो गर्दै कक्षा लिन चाहनुहुन्छ भने तपाईहरुले कक्षाको लागि 9845573641 मा कन्ट्याक्ट गर्नुहोला। हाम्रो प्राथमिक तह विशेष तयारी कक्षा वैशाख 12 गतेबाट सुरु भएको छ। यो कक्षा तपाईको छुटेको छ भने पनि अहिले तपाईले जोइन गर्नु भए पनि नि तपाईको अगाडिको छुटेको सबै क्लासहरू हामीले रेकर्डेड क्लास मार्फत उपलब्ध गराउँछौँ। पिडिएफ नोट तपाईलाई हामीले फुल चाहिँ सूत्रबद्ध पिडिएफ नोट, जसरी मैले तपाईलाई अहिले भने जीके कसरी पढ्ने भनेर, त्यस्तै गरेर सूत्र लेखिएको पिडिएफ नोट तपाईको लागि फ्रीमा हामी उपलब्ध गराउँछौँ। र अनलाइन क्लास लिन नपाउनु भयो अथवा भ्याउनु भएन त्यो बेलामा तपाईले रेकर्डेड क्लास प्राप्त गर्नुहुन्छ, रेकर्डेड क्लासबाट तयारी गर्न सक्नुहुन्छ।
त्यसै गरी हामीले डेली तपाईँहरूलाई चाहिँ एउटा मोडल क्वेसन सेट अभ्यास गर्दै त्यसको फिडब्याक क्लास पनि सञ्चालन गरिरहेका छौँ र सँगसँगै साप्ताहिक विशेष मोडल क्वेसन सेटमा आधारित परीक्षा पनि हुन्छ, त्यो परीक्षाको फिडब्याक क्लास पनि भइहाल्छ। एकदमै सस्तो फी तपाईँहरूको लागि हामीले अनलाइन 2000, अनलाइनको लागि 2000 र रेकर्डेड क्लासको लागि चाहिँ 1500 भनेर हामीले भनेका छौँ। एकदमै थोरै फीमा तपाईँहरूले फुल क्लास फुल कोर्स प्राप्त गर्नुहुन्छ। यो छोटो समयमा फुल पढाउनु हुन्न होला भन्ने जस्तो तपाईँलाई लाग्ला है। हामीले 4 घन्टा कक्षा सञ्चालन गर्छौँ बेलुका र बिहान। सँगसँगै हामी फिडब्याक क्लास त यो रेकर्डेड तपाईँहरूलाई हामी प्रोभाइड गर्छौँ। शनिबारको फिडब्याक क्लास चाहिँ लाइभ क्लास पनि हुन्छ है। यसरी हामी अगाडि बढ्छौँ। अब शिक्षा खण्ड कसरी पढ्छौँ त त्यो पनि हेरौँ। शिक्षा खण्डमा पनि विभिन्न कुराहरू छ, हामी कन्फ्युजन हुन्छौँ है। शिक्षाकै परिभाषाहरू हेर्दाखेरि धेरैजनाको परिभाषा छ है। जस्तै school is dead, school is dead, यो कसको परिभाषा हो त? रेमरको। कसरी सम्झिने? यो डेड भनेको मर्नु हो नि त, डेड भनेको मरेको हो कि मर हो, त्यसैले रेमर है। त्यसै गरी अर्को छ यहाँ 4 नम्बरको हेर्नुहोस् त, मानिसको पूर्ण विकास नै शिक्षा हो। कसरी पढ्ने? कसको परिभाषा यो? कमेनियसको। अब यसलाई कसरी सम्झिने? यो घोक्न थाल्यो भने सकिँदैन। अब यसलाई कसरी सम्झिने? पूर्ण विकास भएपछि मान्छेले कमाउँछ भनेर सम्झिने। पूर्ण विकास भन्ने शब्द आउने बित्तिकै ए पूर्ण विकास भएपछि त मान्छेले कमाउँछ भन्ने कुरा गर्नुभएको थियो सरले, त्यसैले कमाउँछ कमेनियस है, कमेनियस। यसरी चाहिँ हामीले यसलाई अध्ययन गर्न सक्छौँ। त्यसै गरी यो दुईवटा 6 नम्बर र 7 नम्बर हेर्नु त एकचोटि, 6 नम्बर र 7 नम्बर कन्फ्युजन हुन्छ नि हामी। बोट बिरुवाको विकास गोडमेलबाट हुन्छ भने मानिसको विकास शिक्षाबाट हुन्छ। यो कसको भनाइ? जोन लक। त्यसै गरी शरीरको विकासको लागि भोजन आवश्यक भए जस्तै सामाजिक विकासको लागि शिक्षाको आवश्यक पर्छ। यो कसको? जोन डिबेको। अब डिबे र लक छ, परिभाषा पनि उस्तै उस्तै छ, नाम पनि उस्तै उस्तै छ। अब कसरी सम्झिने भन्दा यहाँ एउटा गोडमेल भन्ने शब्द छ नि, गोडमेल गरेपछि माटो माथिबाट माटोले थुपार्ने, पानी हाल्ने अनि के गर्ने? लक गरेर राख्ने भनेर सम्झिने। गोडमेल गरेपछि माटोले माथिबाट पुर्ने अनि के गर्ने त? लक गरेर राख्ने। त्यसैले गोडमेल भन्ने शब्द आउने बित्तिकै लक भनेर सम्झिने, जोन लक है। अनि त्यसपछि भोजन आएपछि, अब भोजन आएपछि जोन डिबे भनेर सम्झिने। ठिक छ, ल यसरी हामीले क्लियर हुन सक्छौँ। त्यसै गरी 8 नम्बरमा चाहिँ हेर्नुहोस् त, शिक्षा जीवनको हस्तान्तरण हो, हस्तान्तरण हो, हस्तान्तरण। यसलाई कसरी पढ्छौँ त? यसको परिभाषा दिने व्यक्ति एडवर्ड हो। यो हस्तान्तरण गर्ने भनेको अरूलाई दिने हो। दिँदाखेरि कसरी दिन्छौँ त? हस्तान्तरण कसरी गर्छौँ त भन्दा अगाडि जस्तै एले बीलाई दिनु पर्यो भने कसरी दिन्छौँ हामीले? ल लिनुहोस् भन्दा एले यसरी बीपट्टि दिन्छ, अर्थात् फरवार्ड हुन्छ कि, फरवार्ड अगाडितिर भनेर जान्छ कि। त्यसैले हस्तान्तरण गर्ने भनेको अगाडितिर हस्तान्तरण गर्दै जाने हो। एडवर्ड, एडवर्ड फरवार्ड भन्ने सम्झिने, फरवार्डबाट एडवर्ड याद भइहाल्छ। यसरी चाहिँ हामीले याद गर्छौँ। 11 नम्बरको एउटा हेर्नुहोस् त, education starts from cradle and ends to the grave. शिक्षा कोक्रोबाट सुरु भएर चिहानसम्म अन्त हुन्छ भनेको छ। यसको डम्बाइल हो। कसरी पढ्छौँ त भन्दा शिक्षा चाहिँ क्रेडलबाट ग्रेभ अर्थात् कोक्रोबाट चिहानसम्म चाहिँ डम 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 गर्दै अगाडि बढ्छ भनेर सम्झिने, डमबाट डम्बाइल हो। यसरी हामीले याद गर्छौँ। एउटा अर्को छ यहाँ हेर्नुहोस् त, विभिन्न व्यक्तित्वको शिक्षा सम्बन्धी कार्यहरू। गाह्रो छ नि। जर्ज पियानेको शिक्षा सम्बन्धी कार्य तलको मध्ये कुन हो कुन होइन? मुनरोको अनुसार शिक्षा सम्बन्धी कार्य तलको मध्ये कुन हो कुन होइन? त्यसै गरी ब्रुब्याकरको अनुसार शिक्षा सम्बन्धी कार्य कुन हो कुन होइन भन्ने प्रश्नहरू आउन सक्छ। यसमा हामी कन्फ्युजन हुन सक्छौँ। यसलाई पनि हामीले कसरी क्लियरली सम्झिने त भन्दा एउटा फर्मुला छ हेर्नुहोस् त है। पियानेले आफूभित्र नपसी मुसातिनलाई ज्ञानको प्रसार गर्दै भित्र छिरायो, कविता हो। ब्रुब्याकरले पनि परम्परालाई तटस्थ नराखी प्रगति गर्दै क्रान्ति ल्यायो भनेर यो फर्मुलाबाट यसलाई याद गर्न सक्छौँ। यो म तपाईँहरूलाई क्लासमै डिटेलमा म तपाईँहरूलाई बताउने छु। अर्को छ यहाँ हेर्नुहोस्, मनोविज्ञानका विकासक्रम। आत्माको विज्ञानको रूपमा परिभाषित गर्ने व्यक्तित्व तलको मध्ये को हुन् को होइनन् भन्ने प्रश्न आउन सक्छ। यसलाई हेर्नुहोस् त, प्याड भनेर सम्झिने। प्याड, प्लेटो, एबाट एरिस्टोटल, डीबाट डेमोक्रिटस। त्यसै गरी मस्तिष्कको विज्ञानको रूपमा परिभाषित गर्ने मनोवैज्ञानिकहरूको नाम कसरी सम्झिने? कार्ले, हब्स, ह्युम, जेपिटी भनेर सम्झिँदा याद भइहाल्यो होइन।
अब यहाँ चेतनाको विज्ञानको रूपमा बाई बीबी, बीबीलाई बाई गरेको होइन। त्यसै गरी व्यवहारको विज्ञानको रूपमा अध्ययन गर्नु पर्यो भने ऊ, यो ऊ भनेको, यो ऊ भनेको है, यो वालाई यस्तो गरेको ऊ हो नि त। ऊ बेबीको ब्लू स्किन, ऊ बेबीको ब्लू स्किन है, ऊ भनेको वुडवर्थ, बेबी भनेको जेबी होइन, ब्लू भनेको ब्लुम्स, स्किन भनेको स्किनर, ऊ बेबीको ब्लू स्किन। यसरी चाहिँ विभिन्न ट्रिकहरू लगाएर तपाईँहरूले चाहिँ शिक्षाको विषयवस्तु पनि अध्ययन गर्न सक्नुहुन्छ। त्यसै गरी हाम्रो आइसिटी खण्ड, आइसिटी खण्डमा पनि विभिन्न कुराहरू छ। प्राय आइसिटीबाट हामीलाई इङ्ग्लिसमा क्वेसन आउँछ। सो इङ्ग्लिसमै कुराहरू हामीले चाहिँ बढीभन्दा बढी चाहिँ हामीले याद गर्छौँ। जस्तै एउटा इक्जाम्पलको लागि कम्प्युटरको विकासक्रम, जेनेरेसन अफ कम्प्युटर क्वेसन हुनसक्छ। जस्तै पहिलो जेनेरेसन पुस्तामा कुन प्रविधि टेक्नोलोजी प्रयोग भएको छ, दोस्रोमा कुन टेक्नोलोजी प्रयोग भएको छ, तेस्रोमा कुन, चौथोमा कुन र पाँचौँमा कुन टेक्नोलोजी प्रयोग भएको छ भन्ने छ। Vacuum tube, transistor, IC, microprocessor, biochips. सँगसँगै स्पिड, फर्स्ट जेनेरेसन कम्प्युटरको स्पिड केमा नापिन्छ? मिली सेकेन्डमा। सेकेन्ड जेनेरेसनको माइक्रो सेकेन्डमा, थर्ड जेनेरेसनको न्यानो सेकेन्डमा, फोर्थ जेनेरेसनको पिको सेकेन्डमा र फिफ्थ जेनेरेसनको चाहिँ फेम्टो सेकेन्डमा नापिन्छ। अब यो कसरी सम्झिने त? यसको लागि फर्मुला छ यहाँ हेर्नुहोस् त। प्रयोग गरिने यो प्रविधि सम्झिनको लागि भिटिआइएमबी भन्नुहोस्। भिटिआई के हो रे? एमबी, एमबी है। ल, भिटिआइएमबी भनेपछि यहाँ पनि यो याद हुन्छ। यो भी भनेको भ्याकुम ट्युब पहिलो जेनेरेसनको, टी ट्रान्जिस्टर दोस्रो जेनेरेसनको, आइआइसी तेस्रो जेनेरेसन, एम माइक्रो प्रोसेसर चौथो, बी बायोचिप्स पाँचौँ। अनि यो नाप्ने एकाइ कसरी सम्झिने त? Milli, micro, nano, pico, femto क्रमशः यो याद गर्नु पर्यो। यसरी हामीले चाहिँ अध्ययन गर्छौँ आइसिटीका कुराहरू पनि, शिक्षा खण्ड, आइसिटी खण्ड होइन, सबै कुराहरू हामीले यसरी चाहिँ याद गर्छौँ। सो यो क्लास एकदमै इफेक्टिभ क्लास छ। मलाई जहाँसम्म लाग्छ यसरी तपाईँहरूले चाहिँ परीक्षा केन्द्रित तरिकाले यदि अध्ययन गर्नुभयो र तपाईँहरूलाई 50 सेट जति हामी प्र्याक्टिस गर्छौँ त्यसरी प्र्याक्टिस गर्नुभयो भने पक्कै पनि तपाईँ सफल हुन सक्नुहुनेछ। र हामीसँग कक्षा लिन चाहनुहुन्छ भने तपाईँहरूले 9845573641 यसमा तुरुन्तै भोलि पर्सि भनेर तपाईँहरूले नकुर्नुहोला, समय पनि थोरै छ। अब हामीसँग लगभग 2 महिना बाँकी छ, 2 महिना अलि छैन है। सो यो समयमा यो 2 महिना भने पनि तपाईँहरूलाई हामीले दुईवटा क्लास सञ्चालन गर्छौँ, बिहान बेलुका दुइटैमा क्लास जोडिनुपर्छ। यो 4 महिना पढाइ बराबर हो, 4 महिना बराबरको क्लास हो। त्यो कारणले गर्दाखेरि यो क्लासमा जोडिनु होला। हामीले कम्प्लिट कोर्स तपाईँहरूलाई कभर गराएर मात्र परीक्षामा लान्छौँ, परीक्षामा पठाउँछौँ। त्यसैले हामीसँग कक्षा लिएर चाहिँ यो थोरै फी छ, 2000 अनलाइन, जसमा रेकर्डेड क्लास पाउनुहुन्छ, पिडिएफ नोट निःशुल्क पाउनुहुन्छ, मोडल क्वेसन सेट पाउनुहुन्छ, अनि डेली इक्जाम सेट तपाईँले पार्टिसिपेट हुन पाउनुहुन्छ। सँगसँगै रेकर्डेड क्लास लिन सक्नुहुन्छ, लिन चाहनुहुन्छ भने 1500 रहेको छ। रेकर्डेड क्लासमा सबै कुराहरू रेकर्डेड भिडियो हुन्छ, model question set, daily exam दिन पाउनुहुन्छ, विकली सेट पनि हुन्छ है। यदि तपाईँसँग इन्टरनेट पहुँच छैन भने रेकर्डेड क्लास लिनुहोला। डाउनलोड गरेपछि तपाईँले चाहिँ त्यसलाई चाहिँ डाउनलोड गरेपछि त्यसलाई चाहिँ तपाईँले अफलाइनमा पनि हेर्न सक्नुहुन्छ। ल, यति कुरा मैले तपाईँलाई जानकारी गराएँ र तपाईँहरूले ढिलो नगरिकन चाहिँ क्लास लिनुहोला। हामीसँग जुनसुकै बेला क्लास लिनु पनि सक्नुहुन्छ। तपाईँहरूको छुटेको सम्पूर्ण क्लासहरू चाहिँ हामीले रेकर्डेड क्लासबाट दिन्छौँ। क्लास ढिलो भयो भनेर चाहिँ आत्तिनु पर्दैन, सबै क्लासहरू हामीले चाहिँ रेकर्डेड क्लासबाट तपाईँहरूलाई चाहिँ प्रोभाइड गरेर कभर गर्छौँ है त। ल, आजको लागि मैले यति जानकारी गराएँ। हस्, धन्यवाद।